ब्रह्माण्ड उत्पत्तिको, युनिभर्समा उत्पत्तिको जो बिग ब्याङ भन्ने सिद्धान्त छ नि, यो चाहिँ कतिको प्रमाणित हो?
हजुर। यो धेरै मात्रामा प्रमाणित हो। यसको पनि इन्ट्रेस्टिङ स्टोरी छ। I can put you in a very interesting perspective. जस्तो मैले तपाईँलाई सोधेँ भने राति अँध्यारो किन हुन्छ भनेर मैले सोधेँ भने तपाईँले भनेर के कुरा गर्नुभयो, सूर्य अर्कोतिर हुन्छ अनि अँध्यारो हुन्छ। And if I say that's not exactly I'm asking, ब्रह्माण्डमा यति ताराहरू छन् होइन, ब्रह्माण्डमा यति ताराहरू छन् कि तपाईँको चाहिँ यो ब्रह्माण्ड उज्यालो हुनुपर्छ। You can imagine a big room होइन, धेरै धेरै ठुलो कोठा, तपाईँले चाहिँ त्यसमा 100वटा बल्ब बाल्नुभयो भने के हुन्छ? त्यो उज्यालो हुन्छ नि होइन। You can think of a star as a bulb, light bulbs, and trillions of trillion ताराहरू छ। सो why does the ब्रह्माण्ड डार्क किन देखिन्छ? ब्रह्माण्ड is the universe is basically dark, looks dark, looks dark. This is important. And so त्यो हुनुको कारण के छ भन्यो भने युनिभर्स, त्यसलाई चाहिँ युनिभर्सको एक्सपान्सन जोडिन्छ। So it could be उज्यालो होइन, it could be very very light, but युनिभर्सको एक्सपान्डले के गर्छ भने त्यो देखिने वेभलेन्थलाई पनि स्ट्रेच गर्छ होइन। सो भनेपछि हामीले देखिने यो लाइट चाहिँ is converted into infrared है। त्यसले गर्दा चाहिँ but the interesting is the universe is actually bright, is light, but not light in देखिने light, is infrared. And this is related to the big ब्याङको प्रुफको रूपमा युज गर्न सकिन्छ कि 40,000 पछि आफ्नो उत्पत्तिपछि बिग ब्याङबाट चाहिँ पहिला के भनिन्छ भने पदार्थ र matter and light were interacted भन्ने पनि छैन। म्याटर र लाइट एक जस्तो थिए होइन। And 40,000 years ago म्याटरले लाइटलाई जान दियो and the became transparent, the universe became transparent, otherwise opaque, नदेखिने केही है, फग जस्तो universe 40,000 after its birth. And 40,000 something suddenly it cooled down and the light escaped and it became transparent. And त्यतिखेरको light, it could been very bright, तर त्यो एक्सपान्ड हुँदाखेरि चाहिँ त्यो वेभलेन्थ बढेर अनि जति लामो वेभलेन्थ हुन्छ त्यो इन्फ्रारेड अनि रेडियो बन्न जान्छ। त्यो भएर अनि त्यसको स्टडी गर्नको लागि त्यो हो कि होइन भनेर, यदि बिग ब्याङ हुने हो र त्यो बिस्तारै फैलिने क्रममा हुने हो भने 40,000मा यस्तो हुनुपर्छ भनेर प्रेडिक्ट भयो। यदि 40,000मा त्यस्तो लाइट फुत्किने त्यस्तो इभेन्ट हुने हो भने अहिले कस्तो देखिनुपर्छ भन्ने प्रेडिक्सन चाहिँ सफल भएको छ, साबित भएको छ।